अब हामी प्रवेश गर्दैछौँ, नयाँ संसारमा प्रवेश गर्दैछौँ। हो, संसार त्यही हो नि, तर नयाँ तरिकाले, नयाँ ढङ्गले अब संसारको 666को व्यक्तिहरूले चलाउँदैछ। यो संसार चाहिँ परमेश्वरले शैतानको हातमा दिनुभएको छ र ती व्यक्तिले चाहिँ चलाउँदैछ शैतानले अब संसारलाई। बुझ्नुभयो? अनि त्यस कारणले गर्दा हामी विश्वासीहरू एकदमै तयारी हुने समय छ, एकदमै प्रार्थना गरेर। हालेलुया। अनि संसारका ठुला ठुला बिलियनरहरू त त्यसकै मान्छे छन् र तिनीहरूले त्यसरी चलाउन लागिरहेको छ यो राष्ट्र, संसार, यो विश्व वर्ल्डलाई नै। त्यस कारणले यो राष्ट्र नेपाललाई मात्रै होइन, हामीले विचार गर्नुपर्छ। अनि हाम्रो विश्वासी जीवन कति प्रतिशत प्रभुलाई दिन्छौँ, कस्तो छ, कस्तो समर्पण हृदय छ, नयाँ भएको छ नि त यहाँ वचनले भने जस्तो, विलाप 3:4 पदले भने जस्तो, यशायाह, इफिसी 4:22 र 24 ले भने जस्तो हाम्रो हृदय छ कि छैन? आफूलाई जाँचेर हेर्नुहोस् तपाईँहरूले, कस्तो समर्पण छ आफ्नो जीवन परमेश्वरका। अनि जनहरूलाई त्यो बेलामा चाहिँ सतावट हुनेछ, चिप, मेमोरी चिपहरू नलगाउनेलाई। आइरहेको छ, संसारभरि लाइरहेको छ, संसारका मान्छेहरूले लाइरहेको छ। युरोपतिर, अस्ट्रेलियातिर, विभिन्न देशमा, इन्डियातिर पनि अब आइसकेको छ। के अरे, पहिला कार्ड आउँथ्यो नि, कार्ड होइन, क्रेडिट कार्ड भए चाहिँ कस्तो ठुलो मान्छे होला नि, अब के पर्सबाट पैसा दिनु, यस्तो च्याक बजाएर लगिहाल्यो स्ट्यान्ड, कस्तो हुन्छ तिनीहरूको घमण्ड, शैतानले चलाएर च्याक, अनि के के सामान दिएको, च्याक च्याक कार्ड बजाएर हिँडिहाल्यो गरेर कस्तो स्ट्यान्डर्ड गरेर क्या, स्ट्यान्डर्ड भने क्या, त्यस्तो भएर मान्छे मान्छे जस्तै छैन, मान्छे मान्छेसँगै बोल्दैन, स्ट्यान्डर्ड अरे क्या, स्ट्यान्डर्ड भएर हो। अनि हामी चाहिँ पैसा दिन चाहिँ कस्तो खाते जस्तो लाग्छ नि है, हो। अब त झन् त्यो पनि परेन क्या, कार्ड पनि छाउनु, के अरे सामान किन किन चट्ट हात छुवायो हिँडिहाल्यो। ल हेर्नुहोस् त, झन् कति स्ट्यान्डर्ड। त्यस्तो परिस्थितिले मान्छेलाई के गर्दैछ, समय नयाँ संसारतिर प्रवेश गर्दैछ मान्छे। बुझ्नुभयो? अनि यो कोरोनाको भ्याक्सिन पनि 666 अन्तर्गत नै छ, त्योसँगै रिलेटेड छ भनौँ न, होइन? कोरोनाको भ्याक्सिन यिनीहरूको फर्स्ट फेज हुन्छ, सेकेन्ड फेज, अनि त्यहाँदेखि थर्ड फेज, यिनीहरूको तिनवटा ऊ हुन्छ चेक गर्ने के। अहिले डक्टरले चेक गरिरहेको छ नि, कस्तो तिनीहरूको सम्झना उही आउँछ हो। ल अब तिमीहरूलाई चाहिँ सुरक्षा कति वर्षमा सुरक्षा अरे हल्ला आइरहेछ नि। हाँ, न्युज सुन्नेहरूले भन्नु न, म त कहिले नि हेर्दिनँ टेलिभिजन, मलाई संसारप्रति मोह पनि छैन, म केही पनि हेर्दिनँ। हाँ, कोरोनाको भ्याक्सिन बन्यो, अब कति वर्षसम्म चाहिँ निको हुन्छ अरे, कति वर्षसम्म चाहिँ नि केही महामारीले नछुने भनेर सुरक्षित ग्यारेन्टी दिँदैछन्। डिएनए चेक गर्दै, डिएनए चेक गर्दै, हाम्रो डिएनएहरू निकालेर के कसो गर्दैछ, त्यो लिनुहुन्छ तपाईँहरू? जो जो चाहिँ नै अब परमेश्वरको जन भन्छ नि, 666को लाउँछ। अब यी डर लाग्यो कोरोना, ए परमेश्वरको कुरा राज्य चाहिँ कुरामा होइन, शक्तिमा छ। हामी शक्तिमा भर पर्ने मान्छेलाई कसैलाई कोरोनाले छोयो त? छोएन, छोएन। छोए पनि त्यसले केही पनि गर्दैन क्या। छुनु पनि राम्रो कुरो, त्यसले केही पनि गर्दैन। बुझ्नुभयो? मान्छे मरिरहेछ हातेर गरेर त्यहाँ हेर्नुहोस् त युट्युब हुँदी के साह्रो डराएको। उनीहरूको सामर्थ्य नै छैन, परमेश्वरै छैन हृदयमा, होइन? म बाँच्छु अनि दबाई लिएर सर्वस्व नै डक्टरलाई सुम्पिन्छ नि त, हो कि होइन भन्नु त? त्यहाँ तिमी बस है दिनभरि बस्दा उसको काम छैन, तर तिमी त्यहाँ दिनभरि बस है, के गर्दो रहेछ भने चेक गर्छ नि, होइन? अनि दिनभरि डक्टरले भनेको हस् भनेर बसिरहन्छ। मेरो त हतार छ, म जान्छु भन्दैन। डक्टरले जे भन्यो त्यही मान्छ। तर हाम्रो परमेश्वरले जे भन्यो डक्टरले भने जति मान्यो भने नि यहाँ नि आशिष छ। आमेन। अब त्यस कारणले गर्दाखेरि अनि हाम्रो शरीरको एक्टिभनेसहरूलाई चाहिँ अब नियन्त्रणमा चाहिँ के गर्दैछ, ल्याउने, कन्ट्रोल गर्ने तरिकाहरू अब भ्याक्सिनबाट बन्दैछ क्या। बुझ्नुभयो कि बुझ्नु भएन? त्यस कारणले गर्दाखेरि यो आइडी चाहिँ एकदमै 2020को आइडी चाहिँ निकै राम्रै रहेछ भनौँ न, होइन? प्रवेश गर, संसार अब शैतानको हातमा जाँदैछ। अनि त्यस कारणले गर्दा त्यो चिप पनि लगाइदिन्छ। अब हामीले, म चाहिँ भ्याक्सिन लिन्न भन्छु, म तपाईँहरूलाई नलिनुहोस्, प्रभुमा विश्वास गर्नुहोस् भन्छु। तपाईँको आफ्नो विश्वासको कुरो हो, परीक्षामा पर्ने, नलाउने या लाउने चाहिँ म चाहिँ भन्छु माइक्रोचिपहरू हामीले लाउनु हुँदैन। त्यो चाहिँ लगाइहाल्यो भने झुक्किएर लाए पनि त्यो के हो, हो भनेछ बाइबलले। मैले त झुकेर आएँ, प्रभु क्षमा गर्नुहोस् भनेर पश्चाताप गरेर आउने नि बाटो छैन। स्पष्टै परमेश्वरले बाइबलमा भनिदिएको छ नि त, हो कि होइन भन्नुहोस् त? यो नगर्नु है भनेर भन्नुभएको छ। हालेलुया। त्यस कारणले गर्दाखेरि पछि पछि त यो त जबरजस्ती नै लगाइदिने गर्छ, बुझ्नुभयो, यो भ्याक्सिनहरू पनि। तर हामी के गर्नु, संसारमा बस्नुपर्छ, खानुपर्छ, लाउनुपर्छ। दबाई पनि परमेश्वरले बनाएको, डक्टर पनि परमेश्वरले बनाएको, मेमोरी चिप पनि परमेश्वरले बनाएको, मान्छेले बनाएको भन्दै लाउने हो त? अब हामी बाइबलको वचनमा बस्नुपर्छ कि यो संसारमा बस्नुपर्छ, गर्नुपर्छ, लाउनुपर्छ भनेर लाएर हिँड्ने हो? मान्छेको कुरा सुन्ने कि अब परमेश्वरको कुरा सुन्ने? अब कस्तो समय आइसक्यो भन्ने कुरा चाहिँ हामीले यहाँबाट बुझ्नुपर्छ। यो मैले पहिला पनि तपाईँहरूलाई यस्तो समय आउँदैछ है भनेर मैले 4 वर्ष 5 वर्ष अगाडि मैले वचन दिएको यहाँ फेसबुकमा छ, हेर्नुहोस् दोहोऱ्याएर गएर। फेरि अहिले पनि मैले भन्दैछु। हालेलुया। त्यस कारणले गर्दाखेरि अब एक दिन त संसार छोडेर जानैपर्छ, सबै कुरोको लेखा परमेश्वरलाई दिनैपर्छ। अनि मैले त तिमीहरूलाई यहाँ प्रकाशको पुस्तकमा यत्रो यो यस के अरे भनिदिएकै छु त, 13 को पदहरू हामीले पढ्यौँ होइन स्पष्टसँगले। त्यस कारणले गर्दाखेरि हामी स्ट्यान्डर्ड बनेर अब माइक्रोचिपहरू लाउनेतिर नजाउँ, भ्याक्सिन लाउनेतिर नजाउँ। सबै डक्टरले बनाएको यो चाहिँ हाम्रै लागि हो भन्दै जाँदाखेरि हामीलाई गाह्रो पर्छ। हामी कोरोना लागेको छ, खै मलाई त कोरोना आएको भने त हामी परमेश्वरको शरण स्थान परमेश्वर हुनुहुन्छ, उहाँमा शरण लिँदाखेरि हामी यो कोरोना लागेको र नलागेको उस्तै भइरहेछ कि छैन हाम्रो चर्चलाई भन्नुहोस् त? हँ? ताली लाउनुहोस् न सबैले जोरदार परमेश्वरलाई फेरि। तपाईँहरूलाई ताली पनि हात दुख्छ कि जस्तो गरेर बजाउनुहुन्छ? तालीमा हात दुख्छ है। परमेश्वरले यत्रो सुरक्षा दिनुभएको लागि हामी लाउनुपर्छ ताली। हालेलुया, प्रेज the Lord. हुन्छ, धन्यवाद। हात दुख्ला जस्तो गरेर ताली लाउनुहुन्छ नि, हुन्छ त? परमेश्वरले हामीलाई सुरक्षा दिनुभएको छ। किन नलाउने हाम्रो परमेश्वरलाई ताली? हामीलाई परमेश्वरले सुरक्षा दिनुहुन्छ। आमेन। त्यस कारणले गर्दाखेरि आज हामीले परमेश्वरलाई कति समय दिन्छौँ? 1%, 2%, 3, कसैले 100मा 100% परमेश्वरलाई दिनुभएको होला। अब संसार पहिला जस्तो हुँदैन। अब कोरोना गएर फेरि पहिलाकै जस्तो अब सजिलो होला कि भन्नुहुन्छ कि अझै खुम्चाउँदै खुम्चाउँदै नि शासन गरेर, राणा शासनमा गाह्रो थियो अरे नि होइन? अब राणा शासनमा अब जन्मेर पहिला है साह्रो गाह्रो थियो अरे नि जनतालाई बोल्न हिँड्न होइन? अब हो वाक स्वतन्त्र चाहिँ थिएन अरे। अब त्यस्तै बनाउँदैछ संसार, बुझ्दै हुनुहुन्छ? भनौँ न अब त्यस्तै त्यस्तै होला नि होइन? अब राणा शासन कस्तो थियो अब त्यस्तै अब हुँदैछ अहिले। यहाँनिर हेर्नुहोस् त, कोरोनामा तँलाई यहाँ लकडाउन भनेर थाहा छैन, तँलाई किन हिँड्छस् भनेर खै लट्ठी स्वाट कि स्वाट माया दया बिना उ त्यहाँ पर लट्ठी दियो है, हानेको छ कि छैन पुलिसले? हँ? त्यो के मान्छेको स्वतन्त्र वाक स्वतन्त्र भयो त? मानव अधिकारवादी कता गएछ? मानव अधिकार हनन भएन त? हिँड्नै नपाउने रे यो संसारमा। हेर्नुहोस् त, हँ, तँलाई त भनेर त स्वाट कि स्वाट लट्ठी लिएर हान्छ नि त, हानेन त? युट्युबभरि आइरहेछ आमामामा तिघ्राको मासु फुटेर निलै भएको। हँ, अनि अब कति कडा शासन आएको है। त्यस कारणले गर्दा सचेत भएर हामी जोगिनुपर्छ। हालेलुया। एकदमै सचेत भएर हामी जोगिनु पर्नेछ। मलाई त त्यो कोरोना भ्याक्सिन घिलाएर वाक्की वाक आइरहेछ, बुझ्नुभयो? परमेश्वर घिनाउनुहुन्छ। यो समय थोरै छ, परमेश्वरको अनुग्रह पनि थोरै छ। कतिले परमेश्वरबाट टाढा टाढा हुँदैछ भने त्यो मान्छेहरू अब अलिकति शैतानकै नियन्त्रणभित्र हुन्छ। अब पृथ्वी ऱ्याप्चर भइसकेपछि मैले पहिला पनि भनेको छु तपाईँहरूलाई, पृथ्वीमा प्रभुको आगमन भएर नि प्रभुमा सुतिगएकाहरू पहिला पुनरुत्थान, अनि हामी यहाँ चर्चमा बस्दै गरेकाहरू पुनरुत्थान है। एउटा जाँतो पिँधिरहेको एकजना छोडिनेछ, एकजना लगिनेछ। खेतबारीमा काम गरेको एउटा लगिनेछ, अर्को छोडिनेछ होइन? कौसीमा उनीहरू तल नझरुन्। कस्तो समय आउँदैछ अहिले नि। यहाँ प्रभु आउनु भने हामी कतिजना उठाइन्छौँ होला? हाम्रो हृदय प्रभुतिर कस्तो छ होला? हँ? अनि ऱ्याप्चर भइसकेपछि त पवित्र आत्मा हुँदैन, पश्चाताप गर्ने नि हुँदैन। प्रभु प्रभु भन्नेहरू पनि पछि माइक्रोचिप लाउँदै अब अरूको खाँदै बस्दै होला नि, पछि मुक्ति त छैन, नरकै हो। त्यो बेला त पश्चाताप पवित्र आत्मा नि गइहाल्नुहुन्छ। जुन हामीलाई अनुग्रहको आत्मा अहिले प्रभु तिमीहरूको पवित्र आत्मा चाहिँ प्रभु चाहिँ तिमीहरूसँगै हुनुहुन्छ भन्नुहुन्छ नि, पवित्र आत्मामा हामीसँग हुनुहुन्छ। तर त्यो समय प्रभुको आगमन छोटो अब छिटै छ, हाम्रै समयमा आइसक्यो त सबै कुरो, होइन र? अनि प्रभुको आगमनमा हामी उठाइने जति उठाइहाल्यो, नउठाउने जति चाहिँ यहाँ थुमारा 1,44,000 छ नि। त्यो चाहिँ यहुदीहरूको जातिहरूलाई, परमेश्वरको जातिहरूलाई भनेको, बुझ्नुभयो? यहुदीहरूलाई। अनि तिनीहरू चाहिँ अब नरक यस्तो छ भनेर जान्दा जान्दैन कति चाहिँ अब त्यहाँ टिभीमा हेराउँदै होइन, यातना दिएको त्यो यस्तो चिरेर होइन, यो छालाहरू पिल्साउँदै नुन खोर्सानी दलेको देख्दै पछि करले लाउँछ नि त त्यो चिप। अनि त्यहाँदेखि नलाउनेलाई चाहिँ त्यस्तो देखाउँछ हो। अनि देखाउँदै देखाउँदै के गर्छ उनीहरूले? कतिले चाहिँ अब तिमीहरूको छोराछोरीले यसरी खाइरहेछ, लु तिमीहरूको त्यहाँनिर हेर त, त्यो तैँले नमाने तेरो फल्नालाई यसरी यातना दिइरहेछ भन्छ। अनि त्यो सहन नसकेर नि तिनीहरूले त्यो चिप लाउँछ। कतिजना चाहिँ बरु त्यस्तै भए पनि होस्, मलाई लु जेसुकै गर, खुट्टा काटेर फालिदिए, टुक्रा टुक्रा पारेर फालिदिए पनि म प्रभुकै हो भन्नेले लज्जास्पद मुक्ति पाउनेछ। त्यो चाहिँ 1,44,000। कति अरे? 1,44,000 यहुदीहरूले लज्जास्पद मुक्ति पाउने हो। पछि प्रभुको चाहिँ नि ऱ्याप्चर भएर माथि उठाइसकेपछि छोडिएकाहरूको। अरू संसारी त के ए ल ल यी ल गर्नेहरू त लाउँछन्, जान्छन्, सजिलै लाउँछन् नि त। त्यो यातना सहन सक्दैन नि त। यहुदीहरूलाई थाहा छ नि त त्यो कुरा, परमेश्वरको जनहरूलाई, बुझ्नुभयो? त्यो चाहिँ परमेश्वरको जनहरूको लागि भनेको कुरा हो। त्यही त माता मान्नेले अब 1,44,000ले मात्रै मुक्ति पाउँछ, त्यो चाहिँ हामी हो भनेर उल्टो तरिकाले सिकाइरहेको छ नि, बुझ्नुभयो? त्यस कारणले हामी बडो सचेत हुनुपर्ने छ। यस्तो संसार आयो अहिले त, हेर्नुहोस्, हरेक कुराबाट बहकाउने हरेक व्यक्तिहरू चाहिँ अगमवक्ता अरे, के के हो के के, केही थाहा छैन फेरि उसलाई। परमेश्वरको अनुग्रह हटेर जाने समय आइसकेको छ। ऱ्याप्चर भएपछि त हटेर जान्छ, स्योर जान्छ। अनि हामी भित्रैबाट पश्चाताप गरेर, हालेलुया, हाम्रो हृदय सेतो बनाऊ, यो वस्त्रभन्दा सेतो हृदय तिमीहरूको भित्री, तिमीहरूको वस्त्र धौ, धन्य जीवनको हक पाऊँ भनेर होइन, के धुने अरे? वस्त्र धुनेहरू भनेर प्रकाशको पुस्तकमा भनेको छ। आमेन। धन्य हुन्, जीवनको हक पाऊँ भनेर अनि तिनीहरूले चाहिँ भनेर यसरी वचनले भन्दछ। हामी 2021मा अनि अब भजन सङ्ग्रह 65को 11 पद हामीलाई दिएको, पोहोर चाहिँ हामीलाई यशैया 60को 1, 2, 3 पद दिनुभएको थियो। यसपालि भजन सङ्ग्रह 65को 11 एकजनाले पढिदिनुहोस् न, पाउनुभयो भने।
आफ्नो प्रशस्तताले वर्षालाई तपाईँले मुकुट पहिराउनुहुन्छ, तपाईँका गाडाहरू प्रचुरताले भरिएर पोखिन्छन्।
आमेन। ल हेर्नुहोस् त, आफ्नो प्रशस्तताले वर्षालाई तपाईँले मुकुट पहिराउनुहुन्छ, तपाईँका गाडाहरू प्रचुरताले भरिएर पोखिन्छ। आमेन। है, आफ्नो प्रशस्तताले हामीलाई परमेश्वरले चाहिँ के गर्नुहुनेछ त? यो वर्षले भन्नुहुनेछ, यो 2021 पनि हामीलाई त आशिषकै वर्ष हो। आमेन। 2020 मैले आशिषको वर्ष भनेको थिएँ, हो? हो कि होइन? त्यस कारणले अरूलाई चाहिँ हे गरेर कति मान्छे गुमाएर हे गरिरहेछ, हाम्रो यहाँ हुने कसैको पनि मान्छे गुमाउनु परेको छैन। आमेन। आशिष छैन त? अस्ति गजबको त्यो पानीले सुन्दरी खोलाले बप्तिस्मा दिइसकेपछि पछि पस्ने हुँदा के अरे, पछि पौडी खेल्दाखेरि पौडी के अरे डुबेर निस्केर निस्क्यो त, तल निस्किनु पऱ्यो नि त होइन? कहाँसम्म पुगेर आयो बगाएर? परमेश्वरको सुरक्षा थियो। पानी त्यस्तो फोर्सले बगिरहेछ, पानीले त्यस्तो हेर्नुहोस् त, माथिदेखि झारेर तल खाँद कहाँ हो होइन, तल खाँदै खाँदै कसरी लगाउने होइन? र पनि तपाईँहरूको काहीँ पानी पनि पिउनु भएन, सँगसँगै परमेश्वर हुनुहुन्थ्यो। काहीँ निधारदेखि चोट लागेन, आमामा त्यत्रो माथिदेखि त्यति तल लास्ट जोनमा तपाईँहरू अन्तिम डेन्जर स्थितिमा तल गएर परमेश्वरले तपाईँहरूलाई बचाउनु भयो। आमेन। हालेलुया। मानिसमा त असम्भव छ नि, हेर्दै कस्तो डेन्जर छ है त्यो ठाउँ। कतिचोटि तपाईँलाई उचाल्दै फेरि खाँदेर तल है, फेरि ड्याम्मै झारेर तल पानीले हिर्काएर क्या, पानीको फोर्सले भित्रभित्र खाँदेर खाँदेर कस्तो गर्यो, कस्तो डेन्जर स्थिति। र पनि परमेश्वरले सुरक्षा दिनुभयो। आमेन। रुनु पर्यो? परेन। परमेश्वरको उपस्थिति लिएर हिँड्दा त नि, परमेश्वरको उपस्थिति लिएर हिँड्दा त त्यो घरमा नि परमेश्वरकै आशिष हुन्छ। परमेश्वरको उपस्थिति चाहिँ आफ्नो हृदय हुनुपर्छ। धेरै प्रार्थना गर्नुपर्छ। संसारको सम्पत्तिलाई धेरै लोभ नगर्नुहोस् क्या। अब म चाहिँ करोडपति हुने, ठुलो गाडी कुदाउने, ठुलो प्लेन चलाउने, विश्वको धनी चाहिँ के अरे ऊ बन्ने, बिजनेसम्यान बन्ने भन्ने चाहिँ छोडिदिनुहोस्। त्यस कारणले एक्सिडेन्ट भएर त्यस्तो मजाले मर्नुपर्ने व्यक्तिहरू पनि मर्नु भएन ल है। कस्तो मजाले गाडीको सिसा फुट्नु अरे, उ गर्नु अरे, आशिष वर्ष भएन। ऊ अस्ति अस्ति अनि फेरि साइकल कुदाउने, साइकल पाचक पुचुक हुनु अरे, काचक कुचुक, अनि मान्छे चाहिँ बाँच्नु अरे। त्यो कुदाउने मान्छे चाहिँ है, सुइँ त्यो मान्छे मरै यो केटा भनेर, यो युसन मरै भनेर हिँडेको हो नि त त्यो त, होइन त? केमा लाग्यो, अब मऱ्यो कि त्यसको खुट्टा भाँच्यो, अब मैले उपचार गर्नुपर्छ। उपचार गर्नु त 5-6 लाख कति लाग्यो अरे अस्ति एकको सांसारिक मान्छेहरूको, होइन? 8-10 लाख रुपियाँ तिर्नुपर्ने हुन्छ नि त। भागिदियो। अब कसको मोटरसाइकल लिएर बा कुदेको थियो, स्पिड गराएर कस्तो ढ्याक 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 पार्दै कुदाउँछ नि त आजकल मोटरसाइकल, त्यस्तो गर्नेहरू, होइन त? त्यस कारणले गर्दाखेरि हामीलाई चाहिँ परमेश्वरले यो 2021मा नि आशिषले भर्नुहुन्छ। आमेन। प्रशस्तै आशिषले भर्नुहुन्छ। आज भरिएर पोखिने व्यक्तिहरू, आमेन। किनकि हाम्रो भरोसा परमेश्वरमा हुनुहुन्छ। आमेन। हाम्रो शक्ति, हाम्रो शरण स्थान परमेश्वर हुनुहुन्छ। हालेलुया। हामीले घटी कमीको चिन्ता गर्नु पर्दैन। हालेलुया। अब यो 2021मा जो जो निको हुनुभएको छ नि, तिनीहरू स्वतन्त्र हुनेछन्, निको हुनेछन्। आमेन। भजन सङ्ग्रह 3को 8 एकजनाले पढिदिनु त। कस्तो आशिष। तपाईँहरूको फ्यामिलीलाई कति प्रार्थना गर्नुभएको छ, उनीहरू पनि विश्वासमा आउनेछन्। भजन सङ्ग्रह 3को 8 पद।
छुटकारा परमप्रभुबाट आउँछ, तपाईँको आशीर्वाद तपाईँको प्रजामाथि रहोस्।
लु होइन रहेछ त, लु हेर्नुहोस् त, 3को 8 के भन्छ, छुटकारा चाहिँ परमप्रभुबाट आउँछ अरे, होइन? तपाईँको आशीर्वाद तपाईँका प्रजामाथि रहोस्। आमेन। कहाँ पाउने यस्तो राम्रो आशिष परमेश्वरको? हालेलुया। यी दिन जुन एलियाको झैँ वचन प्रचार गर्ने, घोषणा गर्ने, हँ? हो। हालेलुया। हामी त उजाड स्थानमा कराउनेको आवाज भएर पो हिँड्नु पर्दछ। यो उजाडिएको संसार छ अरूको लागि, तर हाम्रो लागि त कति आनन्द छ, शान्ति छ। आमेन। अनि तपाईँले प्रार्थना गर्नुभएको छ होला भने, छ होला नि त, होइन, आफ्नो लागि। अब आफ्नो लागि सेक्युर हुने हो, आफ्नो लागि। अर्कालाई ए फल्नाले यसो गरौँ, उसले उसो गर्नेलाई रिस गर्ने, उसको कुरा काट्ने समय छैन। हितोपदेश 10को 6 एकजनाले पढिदिनुहोस् त। धर्मात्माको शिरमाथि आशिषको मुकुट रहन्छ, तर दुष्टको मुखमा हिंसा छिपेको हुन्छ। हालेलुया। धर्मात्माको शिरमाथि आशिषको मुकुट परमेश्वरले दिनुहुनेछ। हालेलुया। तपाईँले कल्पनै नगरेका आशिषहरू आउनेछ। हालेलुया। यो वर्ष वचन परमेश्वरले यसरी दिनुभएको छ। र व्यवस्था 31को 8 पद पढ्नुहोस् त एकजनाले। व्यवस्था। परमप्रभु आफै तिम्रो अघि अघि जानुहुन्छ र तिमीसित हुनुहुनेछ। उहाँले तिमीलाई कहिल्यै छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। नडराऊ, निरुत्साह नहौ, निरुत्साह नहौ। आमेन। परमप्रभु चाहिँ तिम्रो अघि अघि जानुहुनेछ अरे, अनि तिमीसँगै हुनुहुनेछ। आमेन। परमप्रभु चाहिँ हाम्रो अगाडि अगाडि जानुहुन्छ अरे, तर फेरि हामीसँगै हुनुहुन्छ, तिमीसँगै, मसँगै हुनुहुन्छ। भन्नुहोस् त, परमप्रभु मसँगै हुनुहुन्छ। ल, एकचोटि पढौँ हामी सबले। परमप्रभु आफै तिम्रो अघि जानुहुनेछ, जानुहुन्छ। तर पढ्नुहोस् त फेरि। परमप्रभु आफै तिम्रो अघि जानुहुन्छ र तिमीसित हुनुहुनेछ। उहाँले तिमीलाई कहिल्यै छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। नडराऊ, निरुत्साह नहौ। आमेन। हालेलुया। परमेश्वरले त हेर्नुहोस् त, हाम्रो अघि अघि जानुहुनेछ र तिमीसँगै हुनुहुनेछ अरे। हालेलुया। हामीसँगै हुनुहुनेछ। अनि उहाँले न त तिमीलाई कहिल्यै त्याग्नुहुनेछ, न त कहिल्यै छोड्नुहुनेछ है। कहिल्यै छोड्नुहुनेछ छैन र कहिल्यै त्याग्नुहुनेछ। कोही कोही बेला गाउँतिर हिँड्दाखेरि नि अथवा घरमा होइन, श्रीमती चाहिँ मेकअप गरेको गरेकै गर्छन् होइन। अब कता जानुपर्ने, साडी मिलाउँदा फेरि फुस्किँदा साडी 18 चोटि मिलाउँदा त ढिलो हुन्छ। अनि के हो तिमी चाहिँ अहिले म अघि नै तयार परेको अहिलेसम्म गरेको छैनौ, हँ? भन्छ होइन। अनि रिसको झोकामा बुढाबुढी चाबी लाएर घरबाट त हिँडेको सुई सुई होइन, सुई सुई बुढा चाहिँ श्रीमान चाहिँ सुई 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 हिँडेको हिँडेकै, श्रीमती चाहिँ घरि साडी अल्झेर, घरि बाटोमा तान्दा, घरि झ्यास पर्साउँदा ढिलो न ढिलो हुन्छ नि। अनि बुढीलाई श्रीमतीलाई पर पुगेर फर्केर हेर्दा, अनि औ तिमी अझ आएको छैनौ, तिमी यति पनि हिँड्न सक्दैनौ भनेर फेरि फर्केर गएर कसैले त एक ठ्याम्काना लगाइ पो हाल्छ त। हँ? हो कि होइन भन्नु त? अनि मान्छेलाई त बरु छोडेर पो हिँड्छ त, परमेश्वरले त के अरे अघि अघि जानुहुन्छ अरे, फेरि तिमीसँगै हुनेछु भन्नुभएको छ। आमेन। अनि फेरि त्याग्नु पनि हुने छैन। हालेलुया। कहिल्यै छोड्नु हुने छैन। हाम्रो त्यस्तो दयालु कृपालु परमेश्वर हामीसँग हुनुहुन्छ, हामीलाई कहिल्यै पनि त्याग्नुहुन्न। आमेन। हालेलुया। त्यस कारणले गर्दाखेरि हाम्रो परमेश्वरले चाहिँ हामीलाई यसरी आशिष दिनुहुन्छ। अब कोही बेला चाहिँ घरबाट श्रीमान चाहिँ ल तिमी आउँदै गर है भनेर मासतिर चोकतिर पर्खेको हुन्छ होइन, श्रीमती चाहिँ के गर्दा गर्दा ढिलो भइहाल्छ नि त, फर्केर आएर गाली गरिराख्ला। अथवा ऊ चाहिँ के हुन्छ, अनि कति ढिलो गरेको तिमीले भन्छ। परमेश्वर त कस्तो दयालु अरे नि, कृपालु। आमेन। कहिले गाली पनि गर्नुहुन्न रहेछ त, होइन त? अनि हाम्रो परमेश्वर कस्तो, परमेश्वरको प्रेम चाहिँ नि यो आकाशैभरि कागज थापेर यो पृथ्वीमा भएका सबै जम्मै समुद्रको पानीले मसी भिजाएर लेख्दा पनि नसक्ने उहाँको त्यस्तो धेरै प्रेम, उहाँको कृपा त्यस्तो छ। हामी परमेश्वरलाई विश्वास गरौँ, औषधि दबाईलाई होइन, बुझ्नुभयो? भ्याक्सिनतिर होइन है, अब चिप माइक्रोचिप लाउनेतिर होइन, नरक जाइन्छ नि। संसारमा जे हुन्छ हुन्छ है, हुन्छ नै, त्यो पहिल्यै बाइबलमा भनेको छ हो कि। अब अन्त्यको समयमा त झन् ठुल्ठुलो के आउँछ अरे, महामारीहरू आउनेछ। तर तिमीहरू चाहिँ के गर अरे, नघबराऊ, म तिमीसँग छु भन्नुहुन्छ परमेश्वर। किन डराउनु है? डिस्टेन्स कायम गर्नु अरे चर्चमा। हाम्रो कहिले डिस्टेन्स छ? खाँदी खाँदी झन् नअटेर होइन, हो कि होइन हौ? यस्तो पो बस्नुपर्छ त है। के को डिस्टेन्स? अब यो डिस्टेन्स कायम गर्यो भने त यत्रो यत्रो तिनवटा बिल्डिङ चाहिन्छ हामीलाई नि, होइन? तिनवटा फ्ल्याट चाहिँदैन त? 1-1 मिटरमा बस्दा अटिन्छ त अब? कहाँ अटिनु? 1 मिटरमा यता यता बस्दा त्यहाँ 1 मिटर 1 मिटर गरेर यसो गर्दा उता 1 मिटर फेरि पछाडि पनि डिस्टेन्स कायम राख्दा त अनि यत्रै हल त तिन चारवटा चाहिने हो त हामीलाई त, होइन? बच्चालाई पनि डिस्टेन्समै राख्नु पऱ्यो, होइन त? चारवटा हलले पनि नभ्याउने रहेछ नि त डिस्टेन्स। अनि त्यही भएर कुचु कुचु बस्दा पनि खोइ हामीलाई छुएछ त? छैन है। त्यस कारणले गर्दाखेरि संसारमा हुन्छ हुन्छ, जे हुन्छ हुन्छ, परमेश्वरले हाम्रो लागि चाहिँ अघि नै सबै कुरो तयार गरिदिनु भएको छ। आमेन। र हामी चाहिँ सुरक्षित छौँ यो देशमा, नेपाल राष्ट्रमा। साँच्चै भन्ने हो भने कोरोना नलागेको चाहिँ हाम्रो चर्चलाई मात्रै हो, लकडाउन नलागेको नि हाम्रो चर्चलाई मात्रै हो। आमेन। अनि हामीहरूले अरूको कुरा हामीले सुन्ने होइन, हामी परमेश्वरको मात्रै कुरा सुन्ने है। अब अन्त्यको समय धेरै अगमवक्ताहरू आउँछ प्रभुकै नाम लिएर, होइन, झुट्टा अगमवक्ता। तिमीहरू चाहिँ त्यसबाट होसियार रहौ, मलाई मात्रै हेर भनेर प्रभुले भन्नुभएको छ। अब प्रभुको जन कसरी चिन्ने त? सबै बाइबलै लिएर आउँछन्, होइन, के के भन्छन् भन्छन्। अनि प्रस्थान 33को 14 पद एकजनाले पढिदिनुहोस्। तब आफ्ना मानिसहरूलाई हानि गर्नदेखि परमप्रभुले आफ्नो मन बदल्नुभयो। आमेन। है, परमप्रभुले हानि गर्नदेखि बदल्नु हुन्छ त, त्यस्तो कृपालु परमेश्वर हुनुहुन्छ। आमेन। परमेश्वर चाहिँ सधैँ नै मानिस जस्तो हुनुहुन्न क्या, क्रोध गरिहाल्ने हो, क्रोध गर्नमा ढिला हुनुहुन्छ हाम्रो परमेश्वर। हालेलुया। अनि अघि नै तयार पारिदिनु भएको छ हामीलाई त परमेश्वर त सबै कुरो हानि नै गर्नुहुन्न है। परमेश्वरतिर फर्किने व्यक्तिहरूको लागि जीवनको हक पाऊँ भनेर आफ्नो वस्त्र धुनेहरू धन्यका हुन्। सेतोमा सेतो वस्त्र हुनु पर्यो। अब हामी परमेश्वरसँग बोल्ने व्यक्ति हुनु पर्यो। हालेलुया। जब हामी परमेश्वरको उपस्थितिमा छौँ भने उहाँसँग हिँड्छौँ, उहाँसँग प्रार्थना गर्छौँ। हालेलुया। अनि उहाँको उपस्थितिमा हामी चाहिँ एकदमै रहनु पर्दछ। हालेलुया। जब गीत पनि छ, जब परमेश्वरको कति अरे उपस्थितिभित्र पस्छु, जब म तपाईँको उपस्थितिभित्र पस्छु, जब म प्रभुको उपस्थितिभित्र पस्छु, जब म परमेश्वरको होइन ईश्वरको उपस्थितिभित्र पसेपछि एकदमै आशिष छ। आमेन। अनि हाम्रो सम्पूर्ण निर्णय गर्ने होइन, सम्पूर्ण दिशा निर्देशन गर्नुहुने है, हामीलाई चलाउनु हुने चाहिँ उहाँ प्रभु पवित्र आत्मा हुनुहुन्छ। उहाँको निर्देशनमा, उहाँको अर्डरमा हामी चाहिँ चल्नुपर्दछ, संसारको अर्डरमा होइन। म चाहिँ उहाँकै अर्डरमा चलिरहेको, बुझ्नुभयो? अनि के भन्छन् भाडाको गोठालाहरू, ओ के अरे स्टे होम, बी सेफ। अरे के भनेको मलाई, परमेश्वर म अलरेडी नै सेफ छु। आमेन।
तपाईँको चर्चलाई कसले अधिकार दियो चलाउने, लकडाउन हो भन्छ भाडा गोठाले। फेरि म क्रिस्चियन हुँ, म प्रभुको जन हुँ भन्नेले, त्यो भन्नेले चाहिँ हामी परमेश्वरको जनहरू चाहिँ यहाँ खडा छौँ। आमेन। हाम्रो कप्तान ख्रीष्ट हुनुहुन्छ, उहाँको सेनाहरू हामी हौँ, खडा हुनुपर्दछ। तिमीहरूले सारा अन्धकारका, यस संसारमा भइरहेको अन्धकारका शक्तिहरूलाई, दुष्टाइहरूलाई, स्वर्गीय राज्यमा भइरहेको दुष्टाइलाई नाश गर्नको लागि आफ्ना सारा हात हतियार के गर अरे? धारण गर भनेको उहाँको वचन अनुसार, उहाँको आज्ञा पालन गरेर हिँड्नु पर्दछ। आमेन। संसारमा मान्छेलाई कतिलाई बेसी सुत्ने समय पनि छैन, हामीलाई पनि त्यस्तै हो। आमेन। उनीहरू कहाँ पैसा कता कता भनेर टेन्सनले कुदिरहेको हुन्छ क्या हृदय नै। होइन, प्रार्थना नगरेर जस्तो सुकै जीवन बिताउने, ल्याङफ्याङे, अनि आफ्नै व्यापार बिजनेस, धेरै पैसा कमाउँछु, म धनी हुन्छु भनेर सपना छ नि, हामीले 8 क्लासमा पढ्थ्यौँ, एसएफ स्टोरी, एसएफको स्टोरी भन्ने क्या। हँ? एसएफ के पो थियो? पढ्नु भएन तपाईँहरूले? त्यो स्टोरीमा के हुन्छ भने नि, पहिला कुखुरा चल्ला किन्ने, कुखुरा चल्ला ठुलो हुने, अनि अन्डा पार्छ, अन्डा पारेर उसले चाहिँ चल्ला बनाएर धेरै कुखुरा बनाएर बेच्ने, त्यहाँबाट गाई किन्ने, गाई किनेर दुध बेचेर धनी हुने सपना देख्छ, होइन? उसले पनि पढेको छ त। के अरे एसएफको के स्टोरी के छ त्यसको माथि? The book of के हो एसएफ, स्टोरी अफ एसएफ के, मैले बिर्सेँ, त्यस्तै के छ है। त्यस कारणले गर्दा दुध चाहिँ यहाँ बोकेर जानु अरे होइन, ठ्यासै ठेस लागेर त गप्पै दुध घोप्टिहालेर सपना नै छैन है। हाम्रो पनि प्रभुको आगमनमा त्यस्तो विश्वासी जीवन नहोस्, बुझ्नुभयो? सपनाको महल, यो संसार सपनामय संसार हो, बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि अब हामी के हुनुपर्दछ त? प्रभुको उपस्थितिमा हिँड्नुपर्दछ। आमेन। प्रार्थना गर्न छोड्नु हुँदैन। हालेलुया। अनि प्रभुको उपस्थितिमा चाहिँ सबै कुरा छ। आमेन। शक्ति छ, पहिला त उहाँको शक्ति, हरेक एक्सिडेन्टको सुरक्षा छ। मेरो गाडी पो फुट्छ है, के अचम्म है, गाडी पो किचिन्छ मान्छेबाट, गाडी फुट्छ, बाइकहरू किचिन्छ, मान्छे केही हुँदैन। हो कि होइन भन्दा? अहिले त गाडी बाइक जस्ता तस्तै मान्छे किचिएर मरेर के के हुन्छ। हाम्रो चर्चमा त है के राम्रो आशिष 2020मा, 2021मा त्यस्तै आशिष। हालेलुया। सबै कुराको समाधान हुन्छ। हालेलुया। सबै कुरा, सबै समस्याको चाहिँ प्रभुको उपस्थितिमा हिँड्दा सबै कुरा समस्याको चाहिँ के हुन्छ? समाधान हुन्छ। अनि सबै कुराको शान्ति छ। आमेन। सबै कुरामा परमेश्वरमा आनन्द छ क्या। हालेलुया। पवित्र आत्माको नौवटा फलफुल छ हामीसँग। अनि घटी र कमीको अभाव हुँदैन हामीलाई, सबै कुरा पुरा हुनेछ। आमेन। अनि आपद विपदमा नै हामीलाई, हालेलुया, आपद विपद पनि हामीलाई हुँदैन। सबै कुराको समाधान हामीले पाउँछौँ। हालेलुया। कस्तो राम्रो छ है। कतिपय कुराहरू तपाईँहरूमा कोही बेला कता नजाँदाखेरि गाडी पाएन भने धन्यवाद दिनु, यो पनि परमेश्वरकै लागि होला, होइन? एउटा मान्छे एउटा सहरमा गएछ अरे, त्यहाँ जाँदाखेरि अनि कुनै घरको मान्छेले बस्न दिएन रहेछ अरे। उसको पालो माथि जङ्गलमा पाल टाँगेर बसेछ अरे। त्यो सहर त राति नै जम्मै जलेर मान्छे पनि मरेछ अरे है। अनि प्रभुलाई धन्यवाद दिएको स्टोरी हामीले साँचो सत्य कथाहरू हामीले पढ्न पाउँछौँ क्या, विश्वासी जीवनको चाहिँ। आमेन। प्लेनहरू कति क्र्यास हुन्छ, विश्वासी चाहिँ बाँचेकै हुन्छ। मिसनरीहरू गाडी कहाँबाट पल्टेर झर्छ, बाँचेको हुन्छ। पोखरामा एकजना पास्टरको छोरी त्यो धाँधोभित्र कति मिटर तल खस्यो, आर्मी र पुलिस र समाज सेवा गर्ने सामाजिक सेवाकर्ताहरू गए र पनि उसलाई निकाल्न सकेन है। एकजना के भन्ने भाइले निकालेर एसएनजिएसमा पढ्न पाएको थियो। हालेलुया। अनि हेर्नु त, त्यो माथिबाट झर्दा, त्यति तल झर्दा त्यो बच्चा मर्नु पर्ने नि, 3 दिनसम्म भोकै हुँदा नि कतै चोट पनि थिएन। परमेश्वरको सुरक्षा छ है, परमेश्वरको शक्ति छ। हामीले देखेका छौँ, यो कुरा सुनेका छौँ। आमेन। अब तपाईँ निको हुनलाई चाहिँ परमेश्वरको आज्ञा पालन गर्नुपर्छ, परमेश्वरको वचन अनुसार हिँड्नुपर्छ, होइन? कोही कोही बेला देश विदेश नजानु पनि तपाईँलाई परमेश्वरले शान्तिमा, आनन्दमा, लामो आयु दिएर आफ्नो स्वर्गमा गहुँ जस्तै धनसारमा थन्काउनुको लागि हो। मलाई विदेश जानु पाएन, खोइ परमेश्वरले भनेको, परमेश्वरको उपस्थितिमा हिँड्दाखेरि सबै कुरो समस्याको समाधान भएको नभन्नु होला है, है?
परमेश्वरमा चाहिँ कोकलाई फेन्टा भन्नुपर्छ क्या, त्यस्तो आशिषहरू आउँछ। हालेलुया। तपाईँहरूले परमेश्वरको बारेमा बुझ्नै भएको छैन त। जब त्यही त हामी घोर अन्धकारले ढाकेको छौँ, आत्मिक आँखा खोलिनु पर्दछ। हालेलुया। जब तपाईँले चाहिँ परमेश्वरको प्रभुको उपस्थिति लिएर हिँड्ने व्यक्ति हो भने नि, हालेलुया, अनि प्रभुको उपस्थितिमा चाहिँ के हुन्छ त? तपाईँमा एकदम शान्ति, आनन्द, धैर्यता, होइन, सबै कुरा हुन्छ। हालेलुया। अन्त जब तपाईँले चाहिँ प्रभुको उपस्थिति लिनलाई चाहिँ धेरै प्रार्थना गर्नुपर्छ, ह? के गर्नुपर्छ अरे? मूल्य पनि चुकाउनुपर्छ। बलिदान मात्रै गरेर हुँदैन। प्रार्थना बलिदान हो, मूल्य पनि चुकाउनुपर्छ, हो। परमेश्वरले भनेअनुसार हामीले गर्नुपर्दछ। तपाईँ जहाँ प्रभुको उपस्थिति लिएर हिँड्नुहुन्छ नि, त्यो घरमा पनि तपाईँबाट परमेश्वरको उपस्थिति त्यहाँ हुन्छ। आमेन। अनि संसारको मान्छे चाहिँ आ भनेर डराएको छन्, के होइन भने त? डराएर अब घर घर चाबी लाएर बसिरहेको छ लकडाउनमा। हामीलाई त्यस्तो छैन। अब हामी चाहिँ यो समय भनेको एकदमै परमेश्वरलाई तयार पारेर आफ्नो जीवन दिने हो। आमेन। उहाँको आज्ञा पालन गर्ने। हालेलुया। उहाँको आज्ञामा रहने। हालेलुया। अनि बाइबल अध्ययन गर्ने। अनि उहाँको उपस्थितिले हामीलाई बडो आनन्द दिन्छ। आमेन। अनि केही कुराको चिन्ती फिक्री हुँदैन। के अरे? मोसमा नभुल भन्ने छ नि, स्वर्गभन्दा छुट्टै हुन्छ त्यो संसारमा, होइन? के पो छ हौ? धोइएका मानिस हुन्छन् ख्रीष्टको रगतमा। कस्तो योभन्दा सेतो। आमेन। अनि हेर्नुहोस् त, अनि यही संसारमा नि हामी धोइएका भएर है, संसारभन्दा बेग्लै छ भनेर उहाँ यहाँ मैले अस्ति बाइबल पढ्दै थिएँ। हामी चिहानमा गएर विवेक पनि हुँदैन, ज्ञान पनि हुँदैन, बुद्धि पनि हुँदैन, त्यहाँ काम पनि हुँदैन। बुझ्नुभयो? चिहानमा गएर आत्माले केही पनि गर्ने होइन, यही संसारमा गर्ने हो। बुझ्नुभयो? अनि संसारभन्दा के अरे बेग्लै हुन्छ के अरे? हँ? त्यो जगतमा, यही जगतमा संसार छ नि अरू, यही जगतमा संसार छ कि छैन? संसारको मान्छेहरू छुट्टै हुन्, रिस डाहा गर्छन्। हामी चाहिँ यो जगतमै, त्यो जगतमा भनेको यही जगतमै, माथि स्वर्गमा होइन, यो जगतमा संसारभन्दा बेग्लै हुन्छ त्यो जगतमा, होइन? यो जगतमै अनि धोइएका मानिस हुन्छ ख्रीष्टको रगतमा। यहाँ हामी मानिस हो नि त, हामी मानिस, आत्मा होइन क्या। उहाँ के अरे स्वर्गमा जाने आत्माको कुरा गरेको छैन। धोइएका मानिस हुन्छ ख्रीष्टको रगतमा। अनि यही संसारमा चाहिँ हामी सबै कुरो देख्ने हगि प्रभुको रगतले धोइएको सेतो व्यक्ति बन्यो भने हामी परमेश्वरमा सबै कुरा देख्छौँ। र परमेश्वरले आफ्नो अगमवक्ताहरूलाई केही पनि कुरा नभनिकन केही पनि गर्नुहुन्न। आमेन। सबै कुरा आफ्नो अगमवक्ताहरूलाई बताएरै गर्नुभएको छ, होइन र? सोदोम र गमोरामा आगो झार्ने पनि, हँ? परमेश्वरलाई छोडिहाल्दा इजरायलीहरूलाई पनि हरेक कुराहरू त्यहाँ राम्रो पढ्नुहोस्। हालेलुया। अनि साँचो विश्वास हामीमा हुनुपर्दछ। मिकाको पुस्तक 4:13 पद एकजनाले पढिदिनुहोस् त। मिका यसो भनेको छ, हे सियोनकी छोरी, उठेर दाइँ गर, किनकि म तँलाई फलामका सिङहरू दिनेछु। आमेन। आमा, परमेश्वर त फलामको सिङहरू पो हामीलाई दिनुहुन्छ त है। दाइँ गर उठेर भन्नुहुन्छ, फलामको, म तँलाई काँसाका खुर दिनेछु। आमेन। काँसाका पाउ जस्तै हाम्रो सुसमाचार सुनाउनेको पाउ कति सुन्दर, होइन? हाम्रो पाउ चाहिँ, खुट्टा चाहिँ त्यस्तो हुनेछ, शक्तिशाली भनेको यसको अर्थ भित्र मासी नि बलियो। आमेन। हालेलुया। र तैँले धेरै जातिलाई चुरचुर पार्नेछस्, तिनीहरूका अधर्मको कमाई र तिनीहरूका सम्पत्ति सारा पृथ्वीका परमप्रभुमा अर्पण गर्नेछस्। आमेन। हालेलुया। चुरचुर पार्नुपर्छ, अधर्मका कुराहरू सबै हटाएर अनि परमेश्वरमा चाहिँ आफ्नो सम्पत्ति चाहिँ अर्पण गर्ने। हामी परमेश्वरको सम्पत्तिहरू, स्वर्गको धनहरू। आमेन। हाम्रो हातमा। हालेलुया। हिब्रू 11:1 पढिदिनुहोस् त एकजनाले। छिटो, कसले पाउनुभयो तुरुन्तै पढिहाल्नुहोस्, नत्र भने। अब विश्वास चाहिँ आशा राखिएका कुराहरूको निश्चयता र नदेखिएका कुराको दृढ भरोसा। म त परमेश्वरलाई देख्छु नै, स्वर्ग र नरक पनि है। अब तपाईँहरू आत्मिक आँखा नखोलेकाहरूको पनि अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो।
आमेन। आशा राखेको कुरा तपाईँहरूले निश्चय पाउनुहुन्छ र विश्वास तपाईँहरूको त्यस्तो दृढ भरोसा परमेश्वरमा हुनुपर्दछ। आमेन। फेरि अब मिकाको पुस्तक 7:15 लाई नि पढिदिउँ है त। यहाँ के रहेछ 7:15मा? तिमीहरू मिश्र देशदेखि निस्केर आएका दिनहरू झैँ म तिमीहरूलाई मेरा अचम्मका कामहरू देखाउनेछु। हालेलुया। हेर्नु त, लाल समुद्रलाई दुई भाग गरेर परमेश्वर ल्याउनु भयो। 40 वर्षसम्म त्यो मिश्र देशबाट आउँदा त्यो परमेश्वरको जातिहरूको लुगा फाटेन। हँ? उजाड स्थानमा मन्ना खान पाउनुभयो। फेरि यर्दन नदी तरेर आउँदा पानी लाल समुद्र जस्तै होइन, सुक्खा बनाइदिनु भयो, पानी पर्खाल बनाएर फेरि लानुभयो। अनि असल असल सहरहरू परमेश्वरले दिनुभयो। परमेश्वरले आफै नै लड्नुभयो। आमेन। विलापको पुस्तक 3:22 र 23 एकजनाले पढिदिनुहोस्। विलाप, विलाप छिट्टो पल्टाएर पढिदिनुहोस् त। विलाप।
परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ, उहाँका कृपाको अन्त कहिल्यै हुँदैन।
आमेन। ल हेर्नुहोस् त, परमप्रभुको महान प्रेमले गर्दा हामी कहिल्यै भस्म भएको छैनौँ, उहाँको कृपा कहिल्यै अन्त हुँदैन। अनि हेर्नुहोस् त, यस्तो संसारमा हामीलाई केहीले छोएको छैन। हामीले भुल गल्ती गरेर परमेश्वरको इच्छा अनुसार नहिँडे पनि तपाईँहरूलाई सुरक्षा दिनुभयो नि। यसपालिको एक्सिडेन्टहरू तपाईँले विचार गर्नुहोस्। आमेन। र अनि हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ, तपाईँको विश्वस्तता महान छ। आमेन। हरेक बिहान उहाँको कृपा चाहिँ नयाँ हुन्छ, हाम्रो विश्वस्तता चाहिँ महान छ। त्यसरी हामीले बाइबल पढेर आफ्नो परमेश्वरलाई हृदयदेखि पुकारेर सारा हृदयले, सारा मनले, सारा प्राण, सारा आत्माले, हालेलुया, आफ्नो परमप्रभुको सेवा गर्नुपर्दछ। र यो आशिषको वर्षमा हामी प्रवेश गरेका छौँ र आशिष पाएरै छोड्नुपर्दछ। अब त संसार त्यस्तै त्यस्तै हुँदै जान्छ, आशा नगर्नुहोस्। हामी चाहिँ परमेश्वरतिर आशा भरोसा राख्दै जोडसँगले हामी के गर्नुपर्दछ? स्वर्गको राज्य पक्रिनुपर्दछ। यही संसारमा, यही संसारमा स्वर्गमा प्रवेश गर्नुपर्छ, परमेश्वरलाई देख्नुपर्छ, परिचित व्यक्ति हामी हुनुपर्दछ। आमेन। त्यस कारणले गर्दाखेरि परमेश्वरले भन्नुभएको कुरा अब यो चिपहरू लगाउने होइन, 666हरू आउँदैछ। अब यो 666सँगै रिलेटेड कोरोनाको भ्याक्सिन पनि बनाउँछ। हाम्रो डिएनएलाई जाँच्दै के के गर्दै अब सिसिटिभीहरूले क्यामेराहरूले हेरेर होइन, के केले हेरेर संसारभरि मान्छे लुके पनि लुक्न सक्दैन, बुझ्नुभयो? तर प्रभुको आगमनमा पृथ्वी ऱ्याप्चर हुँदा हामी प्रभुसँग हुनुपर्दछ। आमेन। त्यसको लागि अब हामीलाई आफूलाई तयारी गरौँ। एउटा तपाईँले रुख काट्न जानुहुन्छ नि, हतियार चाहिँ भुत्ते छ भने काट्छ? काट्दैन नि, होइन? अब हाम्रो आत्मा हतियार उदाए जस्तै हामी चाहिँ प्रभुतिर उधिनुपर्छ। प्रभुलाई धन्यवाद होस्। आजको आराधना सेवा यति नै। सबैजना कृपया आफ्नो ठाउँबाट बस्नुहोस्। सर्वोच्चको।